इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौं, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरुले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौँ र अरबौँ खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। अहिले हामी कहाँ समस्या छ, अहिले पनि संविधानमाथि पनि घात हुने हो कि भन्ने खतरा टरेको छैन। तपाईँ हामी सबैले देखेका छौँ। अस्थिरता, अराजकता, व्यथिति, भ्रष्टाचार संस्थागत भएकै छ। हामीले जे सपना देखेर हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएको हो, जे सपना देखेर संविधान सभाबाट संविधान बनाउने काम गरेको हो, तर अहिले त्यही रूपमा चिजहरू अगाडि बढेको छैन, बरु उल्टै त्यही संविधानका उपलब्धि पनि खोसिने हुन् कि भन्ने खतरा छ। यसको कारण हामीले त्यति बेला भनेका थियौँ, संविधान बनाउने बेलामा पार्टीहरूसँग हुने छलफलमा हामीले भनेका थियौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गरिसकेका छौँ, अब संविधानमा त्यसलाई सुनिश्चित गर्ने गरी जाने हो भने हामी पुरानै प्रणालीबाट सम्भव छैन। हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नै पर्छ। पुरानै शासकीय स्वरूप राखेर गणतन्त्रबाट सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई न्याय दिन सकिँदैन। त्यसको निम्ति कम्तीमा पनि सम्पूर्ण जनताले निर्वाचित गरेको कार्यकारी प्रमुख राष्ट्रपति हुन आवश्यक छ भनेर हामीले भनेका थियौँ। कमरेडहरू र सबै मित्रहरू, आज चाहिँ झन्डै 10-11 वर्षपछि फर्केर हेर्दा यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन, सम्पूर्ण जनताले चुनेको र त्यो कार्यकारी प्रमुखले विभिन्न विषयमा विज्ञहरू, विद्वानहरूलाई मन्त्री बनाउने, सदन सांसद हुन नपर्ने, मन्त्री हुन सांसद हुनुपर्ने भएपछि भ्रष्टाचार त्यहीबाट जन्मिएको छ। त्यसकारण मन्त्री एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि राष्ट्रपतिले आफ्नो कार्यकाल सफल पार्न र जनतासँग गरेको कमिटमेन्ट, प्रतिबद्धता पुरा गर्नको लागि शिक्षामा सबभन्दा योग्य व्यक्ति उसले कसलाई ठान्छ त्यसलाई मन्त्री बनाउन पाउन पर्छ। स्वास्थ्यमा कसलाई, उद्योगमा कसलाई, आदि इत्यादि, पर्यटन सबैमा। त्यसो भयो भने मात्रै नेपाल जस्तो देशमा स्थिरता पनि हुन्छ, सुशासन पनि हुन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेर हामीले भनेका थियौँ। तर दुर्भाग्य त्यति बेला दलहरूको बिचमा सहमति हुन सकेन। त्यसो संविधान बनाउन जरुरी थियो, हर हालतमा संविधान बन्नै पर्थ्यो, जति अधिकार प्राप्त हुन सक्छ त्यति अधिकार लिएर संविधान त घोषणा गर्नै पर्थ्यो। त्यसो भएको हुनाले हामीले एउटा बाटो निकाल्यौँ र हामीले भन्यौँ, तपाईहरूले यो सिस्टम जो शासकीय स्वरूप बनाउँदै हुनुहुन्छ यसले देशलाई एक दशकपछि देखिनेछ, देशलाई अस्थिरता, अराजकता, व्यथितितिर, भ्रष्टाचारतिर लानेछ। त्यति बेला हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान आवश्यक छ भनेर जनताको बिचमा जाने अधिकार सुनिश्चित गर्न चाहन्छौँ भनेर संविधान सभाको माइनेटमा हामीले भिन्न मत दर्ता गराएका छौँ। तपाईँहरू सबैलाई थाहा छ। आज समय आएको छ, अब हामी फेरि एकचोटि सम्पूर्ण भुइँ तहबाट नै, जनताको लेभलबाट नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति अपिल गर्नुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ।
त्यसो नहुँदासम्म यो देशमा स्थिरता हुँदैन। इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौं, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस कारण अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरुले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौँ र अरबौँ खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटि भनेको छु, अहिले काङ्ग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही स्थितिको विरोध, यही स्थितिको अन्त्यको लागि सुशासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईहरुले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो। मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईँहरू पनि विचार गर्नुहोला। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर। यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईहरुलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ, अरूले बदल्दैन, हामीले नै बदल्नु पर्ने छ। त्यसकारण तपाईहरुले यो सम्मेलनबाट एउटा सङ्कल्प गर्नै पर्ने छ। समाजवादी आन्दोलनको निम्ति, अस्थिरताका विरुद्ध सुशासनका निम्ति सबैसँग मिलेर लड्ने, महिलाहरूको निम्ति महिला जति सबैलाई समेट्ने कोसिस गरौँ, सबैलाई समेटेर सडकमा जाने कोसिस गरौँ।